हवाईजहाज अपहरण जस्तो अत्यन्त जोखिमपूर्ण कार्य बिना तयारी हताशमा गरिएको थियो। व्यक्ति तथा बैंक लुट्ने नियत जस्तै आए आँप गए झटारो जस्तै योजना थियो। सम्बन्धित ज्ञान नभएकोले कोरेको नक्साका आधारमा जहाज अपहरण गरिएको थियो। कुनै रिहर्सल समेत नगरी सफल भएको यो नेपालकै पहिलो हवाई अपहरण थियो सायद। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृंखलामा हामी नेपालको पहिलो विमान अपहरण 9NABB कसले र किन अपहरण गरे त्यसैको बारेमा चर्चा गर्नेछौं। विक्रम सम्वत 2030 जेठ 28 गते बिहान 7:15 बजे तत्कालीन शाही नेपाल वायु सेवा निगमको 9NABB ट्विनटर विमान काठमाडौँबाट विराटनगरका लागि उड्ने तयारीमा थियो। विमानमा पाइलट आरके मानन्धर, को पाइलट श्रीदेव वैद्य र जीवी राई सहयोगी थिए। त्यस फ्लाइटमा धेरै यात्रीहरू थिएनन्, किनकि आजको यो उडान केही विशेष थियो। 7 बजेर 15 मिनट जाँदा जहाजले विराटनगर विमानस्थलमा पुग्नका लागि उडान भर्यो। एक घण्टाको उडानपछि 8:15 बजे आरएको विमान 9NABB ले विराटनगरमा अवतरण गर्यो। अबको ठिक 15 मिनटपछि त्यो विमान काठमाडौँ उड्ने सेड्युल बनेको थियो। विमानमा नेपाल राष्ट्र बैंकका लागि ल्याइएको भारतीय रुपियाँ 30 लाख रहेको 3 बाकस लिएर काठमाडौँ उड्ने तयारी गरिरहेको थियो। पाइलट आरके मानन्धर, को पाइलट श्रीदेव वैद्य ककपिटमै बसिरहेका थिए। यतिकैमा 3 जना यात्रु जहाजमा चढे। उनीहरू सरासर तिनै को पाइलट श्रीदेव वैद्य पछाडिको सीटमा आएर बसे। बिहानको 8 बजेर 30 मिनट जाँदा विमान 9NABB ले विराटनगरबाट काठमाडौँका लागि उडान भर्यो। उडेको करिब 5 मिनटपछि जहाज 6000 फिटको उचाइमा पुग्यो। जब विमानले काठमाडौँतिर मोडिएर विराटनगर स्टेशनलाई छोड्दै पाइलट आरके मानन्धरले विराटनगरको फ्रिक्वेन्सी अफ गरी काठमाडौँका लागि सम्पर्क सेट गरे, ठिक त्यही बेला दुईजना मानिस ककपिटमा आए र एउटाले को पाइलट श्रीदेव वैद्यलाई समायो र अर्कोले उनको कञ्चटमा रिभल्भर तेर्स्याउँदै भन्यो, बुझ्नुभयो, हाइज्याक भनेको यही हो। को पाइलट वैद्यले नहडबडाई सोधे, के को मजाक गरेको यो? मेरो मतलब बुझ्नु भएन? हामी कांग्रेसका कार्यकर्ता हौं, हाम्रो नाममा वारेन्ट छ। तिम्रो राजाले हामीलाई धेरै सतायो, काठमाडौँ जाने बित्तिकै समाउँछ, त्यसैले हामीलाई यतै कतै ओह्रालिदेऊ। त्यसपछि को पाइलट वैद्यले कन्ट्रोलको जिम्मा क्याप्टेनलाई दिएर तत्कालै विमानलाई लेभल आउट गरे ताकि विमान त्यसभन्दा माथि नजाओस्। उनीहरूले विमान भारततर्फ लैजान भने। सप्तकोशीको आकाशमाथि आइपुगेको विमानलाई उनीहरूले भारतको बिहारस्थित फारवेसगंजको अस्थायी विमानस्थल भएको घाँसे मैदानमा अवतरण गराउन दबाव दिँदै थिए। हातमा ग्रेनेड र पिस्तोल लिएका हाइज्याकरहरूले बारम्बार धम्क्याउँदै थिए, कुनै पनि चलाखी नगर्नुहोला, विमानलाई तुरुन्त भारतको फारवेसगंजमा लगेर ल्यान्ड गर्नु। हुन त प्लेन हाइज्याकको घटना त्यति बेला पाइलटले नसुनेका होइनन्, तर नेपालमा यो पहिलो घटना थियो। पाइलटले विमानलाई उनीहरूले भनेको ठाउँमा ल्यान्ड गरेपछि छेउमै रहेको गाईको बथानको बीचबाट एउटा जीप निस्क्यो र सिधै विमानतर्फ आयो। जीपबाट रोक्नुहोस् भनेर जोडको आवाज आयो। ब्रेक जाम गरेर रोक्नु पर्यो। त्यसपछि जीपको ड्राइभर देखियो। सायद त्यो व्यक्ति कोइराला परिवारको कुनै सदस्य थियो। विमानमा रहेको 30 लाख भारतीय रुपियाँले भरिएको बाकस निकालेपछि उनीहरूले रिभल्भर घुमाउँदै अब जहाजलाई स्वतन्त्र छोडियो, अर्थात अब उनीहरूको लुट्ने मिसन पूरा भइसकेको थियो। विमान फारवेसगंजबाट सिधै विराटनगरतिर उड्यो। आखिर त्यो विमान अपहरण कसले र किन गरियो त? 2017 साल पुस 1 मा राजा महेन्द्रले प्रजातान्त्रिक सरकारमाथि सैन्य बलमा कु गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाए। नेताहरू गिरफ्तार भए। बीपी गणेशमान सहित कांग्रेसका 9 जना नेतालाई सुन्दरीजलको ब्यारेकमा लगेर बन्दी बनाइयो। 2025 साल कार्तिक 23 गते बीपी र गणेशमान छुटे। त्यसपछि बीपी कोइराला र गणेशमान सिंह भारत प्रवासमा गए। प्रजातन्त्र पुनर्बहालीका लागि नेपाली कांग्रेसले सशस्त्र विद्रोहको तयारी गरिरहेको थियो। नेपाली कांग्रेसलाई फुटाएर अन्तर्कलहमा ल्याएर फाइदा लिन राजा सहितको पञ्चायती व्यवस्था र अर्कोतिर भारतीय नेतृत्व इन्दिरा गान्धीको टोली पनि लागिरहेको थियो। कांग्रेस सशस्त्र क्रान्तिको तयारीमा लागेको हुँदा सेना र हतियार अति आवश्यक थियो, तर कांग्रेससँग त्यसको तयारीका लागि पैसा थिएन। विमान अपहरणको खास नेतृत्व बीपी कोइरालाले गरेका थिए। पैसा कहाँबाट ल्याउने भन्ने विषयमा व्यापक छलफल भएपछि यसै क्रममा विराटनगरबाट बेला बेलामा भारतीय रुपियाँ काठमाडौँ ल्याउने गरिएको थाहा भयो। सबैको सल्लाहमा यो नै क्रान्ति सफल बनाउनको लागि सही विकल्प भएको ठहर्याउँदै बीपीले यो कामका लागि सहमति दिए। अब विमान अपहरण गर्ने निश्चित भइसकेपछि यसको योजनाकारमा गिरिजाप्रसाद कोइराला रहे। सम्पर्क सूत्रबाट थाहा भयो कि अबको केही दिनपछि 30 लाख भारु लिएर विमान विराटनगरबाट काठमाडौँ उड्दैछ। अब विमान अपहरणका लागि दुर्गा सुवेदी, बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेल तीनजना कांग्रेस नेताहरू तयार भए। तर हवाई जहाज अपहरण जस्तो अत्यन्त जोखिमपूर्ण कार्य बिना तयारी उनीहरूले हताशमा गरेका थिए। व्यक्ति तथा बैंक लुट्ने नियत जस्तै आए आँप गए झटारो जस्तै योजना थियो, तर यसमा अलिकति पनि सावधानी गुमाउन पुगे ठूलो जनधनको क्षति हुन सक्थ्यो। कुनै रिहर्सल समेत नगरी जहाज अपहरण गर्न सफल भएको सायद यो नै विश्वकै पहिलो हवाई अपहरण हुनुपर्छ, जहाँ कुनै अप्रिय घटना बिनै अपहरणकारीहरूले राष्ट्र बैंकको 30 लाख भारु लुट्न सफल भएका थिए। त्यतिबेला लुटिएको रकमलाई अहिलेको मूल्यमा दाँच्दा झण्डै 2 अर्ब रुपियाँ हुन्छ। त्यतिबेला सुनको मूल्य 294 रुपियाँ प्रति तोला थियो भने अहिले 94,000 छ। उक्त अपहरणपछि बैंकको रकम स्थानान्तरण गर्न हेलिकप्टर चार्टर गर्न थालियो। फारबेसगंजमा विमान अपहरण गरी फर्किँदासम्म नेपाल र भारत दुवै मुलुकका सुरक्षा निकायले सुइँको समेत पाएका थिएनन्। अपहरणका मुख्य योजनाकार भने कांग्रेस नेता गिरिजाप्रसाद कोइराला थिए। उनलाई सुशील, चक्र बास्तोला, मनोहरी बराल, मदन अर्याल, विनोद अर्याल लगायतले सघाएका थिए। यो विमान अपहरणपछि लुटेको रकमले नेपाली कांग्रेसले पञ्चायत विरुद्धको आन्दोलनका लागि र केही हात हतियार खरिदमा खर्च गर्यो। यसरी जहाज अपहरण गर्नुको अर्को पक्ष के थियो भने त्यतिबेला कांग्रेस कमजोर थियो। कांग्रेसले केही गर्न सक्दैन, कांग्रेससँग केही तागत छैन, हात्तीको देखाउने दारा मात्र हो, यसले गर्न सक्ने अब केही होइन भन्ने भ्रम फैलाइएको थियो। कांग्रेस कमजोर छ, कांग्रेस फुटेको छ भन्ने भ्रम चिर्न पनि कांग्रेसलाई यो हवाईजहाज अपहरण गर्नु परेको थियो। उता भारतमा इन्दिरा गान्धीलाई पनि नेपाली कांग्रेसको सामर्थ्य देखाउनु थियो, किनभने त्यतिबेला गान्धीले भारत प्रवासमा रहेका कांग्रेसका नेताहरूलाई कडा नियम र निगरानीमा बस्नुपर्ने अवस्था सिर्जना गरेकी थिइन्। नेपाली कांग्रेसमा आबद्ध भएका विद्यार्थी लगायत सबै पेसामा आबद्ध भएकाहरूलाई निराशा आउन खोजिरहेको अवस्था थियो। यो खास गरी अन्तर्राष्ट्रिय समूहलाई, राजालाई र भारतलाई नेपाली कांग्रेसमा अझै शक्ति छ, यो हर तरहले सबैलाई जित्न सक्छ भन्ने देखाउनु थियो। यो अपहरण धेरै ठूलो मुद्दा समेत बन्यो। यसले त्यतिबेला निकै ठूलो खैला बैला मचाएको थियो। पञ्चायतका शासकहरू, राजा स्वयं पनि हल्लिए, सेनाहरू पनि तर्सिए। अब कांग्रेसले के तयारी गरेको छ, के हामी उनीहरूसँग भिड्न सक्छौं अथवा सक्दैनौं? त्यस बेलाको शासकहरूमा यो घटना ठूलो चिन्ताको विषय बन्न पुग्यो। अर्कोतिर पञ्चायती व्यवस्था विरूद्ध लड्नका लागि बीपीले तयार पारेको हात हतियार बंगलादेशको स्वतन्त्रता संग्राममा पठाउनु पर्ने आवश्यकता थियो। बीपीले संकलन गरेको 2 ट्रक हतियार सुशील कोइरालाकै नेतृत्वमा चक्रप्रसाद बास्तोला सहितले बंगलादेश पठाए। आजको बंगलादेश पूर्वी पाकिस्तानको हिस्साबाट छुटिएर बंगलादेश बन्नुमा बीपी कोइरालाको नाम पनि जोडिन्छ। त्यतिबेला इन्दिरा गान्धीले बीपीसँग भएको हतियार बंगलादेशका लागि मागेकी थिइन्। बीपीले नेपालकै लागि चाहिन्छ भनेपछि उनले पछि शोधभर्ना गर्ने गरी हतियार वा रकम दिने शर्त गरिन्। तर इन्दिरा गान्धी यतिसम्म कपटी भइन् कि बीपीले तयार पारेको हतियार उनले पाकिस्तान टुक्र्याउनको लागि प्रयोग गरिन्। अझ पछि उनले त्यो हतियार फिर्ता गर्ने त कुरै गरिनन्। उनले बीपीलाई नराम्रोसँग झुक्याइन्। पछि बीपी कोइरालालाई इन्दिरा गान्धीले दक्षिण भारतमा गएर बस्न भनिन्। बीपीको राजनीति शून्य बनाउन दक्षिण भारतमा लगेर राख्नु भारतको चालबाजी भएको कुरा बुझेर बीपी कोइराला र गणेशमान सिंह 2033 साल पुस 16 गते राष्ट्रिय मेलमिलाप तथा एकताको नीति लिएर स्वदेश फर्किए। यसरी एउटा जहाज अपहरण जसमा रहेको 30 लाख भारु लुटी नेपालमा चलेको क्रान्तिलाई सफल बनाउन राहत मिल्यो भने त्यही पैसाबाट किनेको हतियार इन्दिरा गान्धीले सहयोग मागी दुरुपयोग गर्दा बंगलादेश पाकिस्तानबाट टुक्रियो। यता दुर्भाग्य एउटा ठूलो अपहरणबाट जोगिएको त्यही जहाज 2070 साल फागुन 4 गते आइतबार दिउँसो 1 बजे पोखराबाट जुम्लाका लागि उडेको केही समयपछि दुर्घटनाग्रस्त हुन पुग्दा जहाजमा रहेको चालक दल र यात्रुसहित 18 जनाको मृत्यु हुन पुग्यो।
दर्शकवृन्द, आजको श्रृंखला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृंखला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।